गोर्खा गणमा मगरहरू मात्रै भर्ती हुन पाउँथे? हो, पृथ्वीनारायण शाहको पालामा पुरानो गोर्खा गणमा मगरहरू मात्रै भर्ती हुन पाउँथे। उनीहरू इमान्दार थिए, त्यही भएर विदेश जानबाट रोक्न यो गणको स्थापना गरिएको थियो। यो गौरवशाली इतिहास सुरु हुन्छ विक्रम सम्वत 1819 फाल्गुन 10 गतेबाट। नेपाल एकीकरणका क्रममा नुवाकोट र मकवानपुरमाथि जित हासिल गर्दा मगर योद्धाहरूले देखाएको अदम्य साहस र देशभक्तिबाट राष्ट्र निर्माता पृथ्वीनारायण शाह निकै प्रभावित भएका थिए। सोही वर्ष उनले मीर कासिमको फौजलाई हराएर आधुनिक हतियारहरू कब्जा गरेका थिए। ती हतियार चलाउन र पश्चिमी शैलीमा सैन्य सङ्गठन बनाउन उनले नेपालकै पहिलो सैनिक कम्पनी खडा गरे र कडा निर्देशन दिए, यो पल्टनमा मगर जातिका मानिसलाई मात्रै भर्ना लिनु। यही पल्टन पछि गएर नेपाली सेनाको सबैभन्दा पुरानो र ऐतिहासिक पुरानो गोर्खा गण बन्यो। तर समय बदलिँदै गयो। नेपाल अङ्ग्रेज युद्धपछि ब्रिटिसहरूले गोर्खालीहरूको वीरताको कारण नेपाली युवालाई आफ्नो फौजमा भर्ना गर्न चाहे। तर त्यति बेलासम्म नेपाल सरकारले ब्रिटिस आर्मीमा नेपालीहरूलाई भर्ना हुन औपचारिक स्वीकृति भने दिएको थिएन। त्यसपछि ब्रिटिसहरूले एउटा कुरूप चाल चले। उनीहरूले नेपालको भन्दा धेरै बढी तलब र सेवा सुविधाको लोभ देखाएर अवैध रूपमा लुकीछिपी राई, लिम्बू, गुरुङ र मगर युवाहरूलाई भारततर्फ लैजान र आफ्नो सेनामा भर्ना गर्न थाले। हेर्दा हेर्दै नेपालका वीर र बलिया युवाहरू धमाधम विदेश लिन थाले। देशको फौज नै खाली हुने यही डर पृथ्वीनारायण शाहले अगाडि नै देखिसकेका थिए र त्यसपछि तत्कालीन नेपाल सरकारको टाउको दुख्यो। आफ्नो देशका वीर योद्धाहरूलाई विदेशीको गुलाम हुनबाट बचाउन र विदेशिने क्रमलाई रोक्न सरकारले एउटा गजबको जुक्ति निकाल्यो। सरकारले युवाहरूलाई देशमै इज्जत र रोजगारी दिन विभिन्न जातिका आधारमा जातीय पल्टन खडा गर्ने निर्णय गर्यो। यही योजना अनुसार मगरहरूको वीरतालाई देशमै समेट्न पुरानो गोरख पल्टन र भवानी दल गणलाई मगरहरूकै मात्रै पल्टन बनाइयो, जहाँ मगर युवाहरूले मात्रै गर्वका साथ देशको सेवा गर्न पाउँथे। त्यसैगरी राई र लिम्बू समुदायका युवाहरूलाई रोक्न र उनीहरूको सम्मानका लागि भैरवनाथ गण खडा गरियो। सरकारको यो कदमले गर्दा धेरै नेपाली युवाहरू विदेशी सेनामा जानुको साटो आफ्नै मातृभूमिको रक्षाका लागि नेपाली सेनामै बस्न प्रेरित भए। नेपाली सेनाको यो जग वास्तवमा गोर्खाका राजा द्रव्य शाहको पालादेखि नै सुरु भएको मानिन्छ। उनले विक्रम सम्वत 1616मा लिगलिगकोटमा भगीरथ पन्तलाई सेना प्रमुख बनाएर पहिलो सैन्य डुकोटी बनाएका थिए। तर यसलाई आधुनिक र संस्थागत रूप दिने काम भने पृथ्वीनारायण शाह र पछि आएका शासकहरूले मगर र अन्य वीर जातिहरूको बलमा गरे। विक्रम सम्वत 1840मा अर्को गोरख कम्पनी बनेपछि पहिलोलाई पुराना गोरख पल्टन भनियो र विक्रम सम्वत 9 सालमा यसको नाम पुरानो गोरख गण राखियो। आज पनि नेपाली सेनाको इतिहासमा मगर समुदायको योगदान स्वर्ण अक्षरले लेखिएको छ। आफ्नो रगत र पसिनाले देशको सिमाना रक्षा गर्ने र विदेशीको लोभलाई त्यागेर आफ्नै माटोमा वीरता देखाउने ती पुर्खाहरूको कथा आज पनि हरेक नेपालीले थाहा पाउन जरुरी छ। पुरानो गोरखगणको यो स्थापना दिवसले हामीलाई सधैँ हाम्रा पुर्खाहरूको त्यही स्वाभिमान र देशभक्तिको याद दिलाइरहनेछ।